पढ्न चाहेको प्रोग्राममा चाहिँ write a program to check whether a string is palindrome or not। Palindrome भनेको चाहिँ अगाडिबाट हेर्दा पनि पछाडिबाट हेर्दा चाहिँ सेम छ कि छैन। मानौँ हामीलाई दियो यम एएम होइन, यम एएम छ, स्मलमा यम एएम छ। यो अगाडिबाट पनि हेर्दा पनि यम एएम छ, पछाडिबाट लेख्यौँ भने पनि यम एएम छ। तर यमएन भयो भने चाहिँ पछाडिबाट हेर्दा चाहिँ यनएम हुन्छ नि, यनएम आउँछ। भनेपछि यो चाहिँ पेलिन्ड्रोम छैन, तर यो चाहिँ छ भनेर चेक गर्नु छ। होइन, पेलिन्ड्रोम छ भनेपछि यसमा पनि अब युजरबाट एउटा हामीले इनपुट लियौँ। पहिला चाहिँ लेखिदिउँ console dot write line enter a string भनेर, स्ट्रिङ टु चेक भनेर लेखिदिउँ होइन। अनि त्यसपछि हामीले स्क्रिनमा यो आउँछ, हाम्रो प्रिन्ट भएर देखिन्छ। अनि त्यसपछि हामीले त्यसलाई चाहिँ इनपुट लियौँ। यहाँ इनपुटमा चाहिँ स्ट्रिङ। अब त्यसमा हामी के कुनै एउटा वर्ड लियौँ, भनौँ वर्डै लेखिदिउँ। यसमा वर्ड लिँदैछौँ, वर्डमा चाहिँ युजरले दिएको हामी इनपुट लियौँ। Console dot read line, read लाइनले के गर्छ, हाम्रो इनपुट लिने काम गर्छ। अब रिड लाइनमा जे कुरा आउँछ नि होइन, त्यो कुरा चाहिँ अब वर्डमा आएर बस्छ। अब यसमा पनि हेर्नु न, ठुलो यम एएम छ होइन, यसलाई यसरी हेर्दाखेरि त पछाडिबाट हेर्दाखेरि यम ए यम त सेम छैन नि। मैले भनेको ठुलो यम र सानो यम फरक फरक बुझ्छ हाम्रो सिएसमा चाहिँ, भनेपछि केस सेन्सिटिभ छ लिएन। भनेपछि यसमा पनि के गर्न पऱ्यो, यसलाई चाहिँ हामीले यसलाई चाहिँ लोवर गर्न पर्यो। यसमा पनि त्यो केस आयो नि, यहाँ पनि त्यो काम लाग्यो। यहाँ पनि हामी लोवर गरौँ यसलाई। हेर्नु स्ट्रिङ हामी टेक्स्टमा चाहिँ अब स्टोर गरौँ के चाहिँ भन्दाखेरि word dot to lower। अब वर्ड डट टु लोवर भनेपछि अब जुन वर्ड दिन्छ नि जे दिए पनि त्यसलाई के हुन्छ भने अब हाम्रो लोवर केसमा चाहिँ कन्भर्ट भइहाल्छ। अब हाम्रो काम भनेको चेक गर्ने मात्रै काम हुन्छ है। हेर्नु यो बेला चेक गर्ने। अब हामीलाई के छ यसो हेर्नु है, मैले अब यसलाई हल्का अब यसको काम बुझौँ। मानौँ यमएएम छ है, हामीलाई त यमको पहिला सुरुमा त यमलाई अगाडि ल्याउन पऱ्यो। यम हेर्नु त यो कुन पोजिसनमा छ, 0 छ, यो 1 छ, 2 छ। पहिला चाहिँ सुरुमा इन्डेक्स 2 वाला अगाडि आउनु पऱ्यो, अनि 1 वाला अगाडि आउनु पऱ्यो, अनि बल्ल 0 आउनु पऱ्यो। अन्त इन्डेक्स 2 भनेपछि उल्टो गएर यसो भने त 0 पहिला चाहिँ 0 1 2 हाम्रो इन्डेक्स छ नि। अब हेर्नु कुनै इन्डेक्स 2 वाला अगाडि आउनु पऱ्यो, अनि इन्डेक्स 1 वाला, अनि इन्डेक्स 0। अब हेर्नु पहिला सुरुमा हामीले इन्डेक्सको जुन लेन्थ हुन्छ नि, फाइनल लेन्थ, त्यो चाहिँ लेन्थ हुन्छ नि, लेन्थ लिने सुरुमा जति हुन्छ नि त्यति लिने। अनि हेर्नु त घट्दै गयो नि, एक्लै घट्दै गयो, 2 घट्दै गयो। अनि यहाँ अझै यहाँ हेरौँ एमएडिएमसम्म पुऱ्यायौँ होइन, यो नभएर हेर्नु एमएडिएम छ होइन, 0 1 2 3 4। सुरुमा हामीलाई 4 प्लेसको चाहियो यम, किनकि यताबाट गर्दा एमएडिएमलाई 4 प्लेसको चाहियो, अनि 3 प्लेसको, अनि 2 प्लेसको, अनि 1 प्लेसको, अनि बल्ल 0। अनि हेर्नु यसलाई उल्टो भयो नि, अब त पछाडिकोलाई अगाडि एमएडिएम जताबाट गऱ्यो भने उस्तै हुनलाई हेर्नु उल्टो प्लेसमा आयो। भनेपछि सुरुमा चाहिँ हामीलाई फोर्थ फाइनल प्लेसको छ नि, फोर्थ नम्बर ल्याउन अगाडि ल्यायौँ भने, अनि 3 नम्बर, 2 नम्बरको, 1 नम्बर, 0 नम्बरको अगाडि ल्याउनु छ। अनि दुइटालाई कम्पेयर गर्ने, बराबर छ भने चाहिँ पेलिन्ड्रोम हुन्छ, छैन भने चाहिँ पेलिन्ड्रोम छैन भनेर केस हो हाम्रो है। केस हो भनेपछि हेर्नु त पहिला 4 छ, अनि 1 माइनस गरेर 3, अनि यो पनि माइनस प्लस। हेर्नु त अरू बेला हामीले के गरिदिउँ, इन्क्रिमेन्ट गरिदिउँ। यो बेला हेर्नु त 4लाई लेन्थलाई डिक्रिमेन्ट गरिदिउँ न त, योपालि गरिदिउँ भने त उल्टो हुन्छ नि ठ्याक्कै, 4देखि कहाँसम्म जानु पऱ्यो, 0सम्म। भनेपछि फर लुप लगाउँदाखेरि अब हेर्नु फर लुपमा चाहिँ इन्ट I equal to कति हुन्छ, अब आई चाहिँ स्टार्टिङमै कति गराउने चाहिँ हाम्रो चाहिँ जति हुन्छ नि, यो जति लेन्थ हुन्छ नि स्ट्रिङको, मतलब टेक्स्टको टेक्स्ट डट एलइएनजिटिएच लेन्थ, यदि लेन्थ यसको 5 छ हेर्नु, यो यसको लेन्थ कति छ, 1 2 3 4 5, 5 हुन्छ होइन। तर हामीलाई 4 हो सुरुमा चाहिएको थियो, 4 हो। यदि यो जति पनि भयो 7सम्म भए पनि मानौँ एनइपी अलिक ठुलो वर्ड लिउँ, एमएएम छ होइन, एमएएममा चाहिँ 0 1 2, सुरुमा हामीलाई कति छ 2 चाहियो, तर यसको लेन्थ कति हो 3। भनेपछि जति पनि लेन्थ होस् त्यसमा -1 गरेको हुनु पऱ्यो नि त, किनकि 5 छ भने हामीलाई 0देखि 4सम्म जाने, लास्ट भनेको त फोर्थ प्लेसको चाहिएको नि, त्यही भएर चाहिँ लेन्थ -1 पनि गर्नुपर्छ है, किनकि टेक्स्ट डेटको लेन्थ जति हुन्छ नि त्योभन्दा -1, 5 लेन्थ भयो भने 4, किनभने यहाँबाट हेर्नु न हामी त 4 3 2 1 0 पुऱ्याउनु छ नि त, त्यही भएर एक जहिले पनि कम हुन्छ नि, त्यही भएर -1 गरेको है। यहाँ चाहिँ हेर्नु आई इनिसियलमा चाहिँ यो 4, अब लेन्थभन्दा -1 भनेपछि 4 हुन्छ, अनि त्यो कहाँसम्म जानु पऱ्यो भन्दाखेरि यो चाहिँ 0सम्म जानु पऱ्यो, is greater than or equal to 0, 0सम्म जाओस् यो। अनि त्यसपछि आई चाहिँ योपालि के हुन्छ घट्दै लाने, सुरुमा 4 हुन्छ, 3 हुन्छ, 2 हुन्छ, 1 हुन्छ, यसरी चाहिँ हाम्रो जान्छ।